सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा र समाचारको साङ्केतिकरणमा दीपा थापा। सुरुमा प्रमुख समाचार। विकास सूचकाङ्कमा पछाडि रहेका कर्णाली र मधेस प्रदेशलाई आगामी आर्थिक वर्ष सङ्घीय अनुदान धेरै, कर्णालीका लागि 17 अर्ब बढी विनियोजन। सुदूरपश्चिम प्रदेश सरकारको मन्त्रीमण्डल पुनर्गठनको तयारी, सरकारका मुख्यमन्त्री बाहेक सबै मन्त्री र राज्यमन्त्री फेरिँदै। सरकारद्वारा अनावश्यक र कार्यबोझ भएका 31 सरकारी निकाय खारेज, पुनर्संरचनापछि राज्यलाई वार्षिक 20 अर्ब बचत हुने अपेक्षा। विपन्न र असहाय बिरामीका लागि अस्पतालले छुट्याएको निशुल्क बेड कार्यक्रम प्रभावकारी बनेन, देशभरमा निशुल्क बेडमध्ये 3000 बढी बेड खाली। र हङकङलाई हराउँदै नेपालले एसियाली खेलकुद छनौटको उपाधि जित्यो। हङकङ DLS नियमका आधारमा 19 रनले पराजित। समाचार अब विस्तारमा। आगामी आर्थिक वर्ष 2083-84 का लागि सङ्घीय सरकारबाट प्रदेशलाई जाने अनुदानतर्फ कर्णाली र मधेस प्रदेशलाई सबैभन्दा बढी रकम छुट्याइएको छ। विकास सूचकाङ्कमा पछाडि रहेका यी दुई प्रदेशले सङ्घीय अनुदान बढी प्राप्त गरेका हुन्। अन्तर सरकारी वित्तीय हस्तान्तरण 2083-84 अनुसार आगामी आर्थिक वर्षका लागि 4 खर्ब 24 अर्ब 27 करोड 74 लाख विनियोजन भएको छ। सङ्घ सरकारले प्रदेश र स्थानीय तहलाई समानीकरण, सशर्त, विशेष र समपूरक शीर्षकमा यी अनुदान दिएको हो। प्रदेशका लागि विनियोजन भएको अनुदान रकममा सबैभन्दा बढी मधेस प्रदेशलाई 17 अर्ब 59 करोड 87 लाख विनियोजन भएको छ। कर्णाली प्रदेशका लागि 17 अर्ब 20 करोड 82 लाख विनियोजन भएको छ। यस्तै लुम्बिनीका लागि 14 अर्ब 41 करोड 76 लाख र सुदूरपश्चिमका लागि 16 अर्ब 1 करोड 47 लाख विनियोजन भएको छ। आगामी आर्थिक वर्षका लागि सङ्घीय सरकारबाट प्रदेश र स्थानीय तहलाई जाने अन्तर सरकारी वित्तीय हस्तान्तरणको रकम मध्ये समानीकरण अनुदान 61 अर्ब 50 करोड 32 लाख र सशर्त अनुदान 39 अर्ब 72 करोड 74 लाख रहेको छ। विशेष अनुदानतर्फ 3 अर्ब 82 करोड 11 लाख र समपूरक अनुदानतर्फ 4 अर्ब 60 करोड 18 लाख बजेट विनियोजन भएको छ। सुदूरपश्चिम प्रदेश सरकारले मन्त्रीमण्डल पुनर्गठन गर्दैछ। सत्ता साझेदार दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले सरकारमा रहेका आफ्ना मन्त्रीहरूलाई फिर्ता बोलाएर नयाँ मन्त्री पठाउने निर्णय गरेका छन्। पार्टीभित्र लामो समयदेखि चुलिएको असन्तुष्टि साम्य पार्न र पालो पालो मन्त्री पद बाँड्ने रणनीतिका साथ नयाँ मन्त्रीहरूको शपथ ग्रहण गराउने तयारी भइरहेको छ। एमालेबाट संसदीय दलका उपनेता सन्तोष शर्मा, प्रमुख सचेतक चक्र मल्ल, दमन भण्डारी र जानकी अयर बमलाई मन्त्री बनाउने निर्णय भएको छ। हाल सुदूरपश्चिम सरकारमा एमालेबाट भौतिक पूर्वाधार विकास मन्त्री सुरेन्द्र पाल, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री वीरबहादुर थापा र आन्तरिक मामिला तथा कानुन मन्त्री हिरा सार्की हुनुहुन्छ। पार्टीले उहाँहरूसहित भौतिक पूर्वाधार राज्यमन्त्री निर्मला साउदलाई पनि सरकारबाट फिर्ता बोलाउने तयारी गरेको छ। नेपाली कांग्रेसले पनि आफ्ना सबै मन्त्री फेर्ने निर्णय गरेको छ। उसले मुख्यमन्त्री बाहेक सबै मन्त्रालयमा नयाँ पठाउने भएको हो। लुम्बिनी प्रदेश सरकारको मन्त्रीपरिषद पुनर्गठनसँगै नवनियुक्त 5 जना मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। प्रदेश प्रमुख कृष्णबहादुर घरती मगरले आज प्रदेश प्रमुखको कार्यालय बुटोलमा नवनियुक्त मन्त्रीहरूलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। पुनर्गठित मन्त्रीपरिषदमा एमालेबाट 4 जना र जनता समाजवादी पार्टीबाट 1 जना गरी 5 जना नयाँ मन्त्री नियुक्त हुनुभएको छ।
नवनियुक्त मन्त्री तुलसी प्रसाद चौधरीलाई कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रालय, दिल्लीराज भूषाललाई ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय, रामजी प्रसाद घिमिरेलाई स्वास्थ्य मन्त्रालय, रत्नबहादुर खत्रीलाई भौतिक पूर्वाधार विकास मन्त्रालय तथा भण्डारीलाल अहिरलाई आन्तरिक मामिला तथा कानुन मन्त्रालयको जिम्मेवारी दिइएको छ। संघीय सरकारले अनावश्यक र कार्यबोझ भएका 31वटा सरकारी निकाय खारेज गरेको छ। यस्तै 18वटा निकायको पुनर्संरचना र 6वटा निकाय मर्जर गरेको छ। दोहोरो कार्यक्षेत्र भएका, अनुत्पादक र अनावश्यक वित्तीय भार भएका विकास समिति, विशेष ऐन, गठन आदेश वा छुट्टै कानुन, मन्त्रीपरिषद र मन्त्रीस्तरीय निर्णयबाट सिर्जना भएका बोर्ड, समिति, कोष र प्राधिकरण जस्ता निकाय कामको प्रकृतिका आधारमा खारेजी, गाभिएको र पुनर्संरचना गरिएका हुन्। अनावश्यक कार्यबोझ भएका निकाय खारेज गरेसँगै राज्यका लागि 20 अर्ब रुपियाँ बचत हुने अपेक्षा सरकारले गरेको छ। खारेज भएका, मर्ज भएका र पुनर्संरचना गरेका निकायको र कार्यप्रकृतिका आधारमा साबिकका सरकारी निकायलाई सम्बन्धित प्रदेश र स्थानीय तहमा हस्तान्तरण गरिएको प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले जनाएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयका सहसचिव डाक्टर भीष्म कुमार भूषालले अनावश्यक कार्यालय खारेजी हुँदा राज्यको ठूलो लगानी बचत भई वित्तीय सुशासन कायम हुने अपेक्षा सरकारले गरेको बताउनु भएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
ए मनोज कता दौडेको? अनि तिम्रो टिफिन खै त? मम्मीले टिफिन बनाउनु भ्याउनु भएन, त्यसैले पैसा दिएपछि। अस्ति पनि यस्तै भन्दै थियो। हेर्नु न बाबा, सधैँ पसलको खानेकुरा लिएर स्कुलमा जान्छन्।
बाबु किनिस् त?
हजुर, अनि टिफिन त घरमै बनाइदिनु पर्छ नि।
घरको कामले सधैँ भ्याइ नभ्याइ छ बाबु, बरु पैसा दियो, यिनीहरू पनि खुसी।
अब यस्तो भनेर कहाँ हुन्छ? यसरी जथाभावी बजारका जङ्क फुडहरू खुवाउँदा त बालबालिकाहरूको शरीर र मस्तिष्कको विकासमा असर गर्छ नि। यस्ता खानेकुराहरूमा हानिकारक रङहरू, रसायनहरू मिसाइएको हुन्छ। यस्ता खानेकुराले बच्चा बच्ची बिरामी पर्छन्। बिरामी मात्र होइन, पछि गएर गम्भीर र घातक रोग लाग्ने जोखिम पनि उत्तिकै हुन्छ नि।
ओहो हो र? अबदेखि सबै काम छोडेर म घरमै टिफिन बनाइदिन्छु नि बाबुको लागि।
सन्तान भविष्यका आधार हुन्। त्यसैले आफ्नो बच्चाको स्वस्थ भविष्यको लागि आजैबाट स्वस्थ, पौष्टिक र सन्तुलित आहारामा सचेत बनौं। जनचेतनाका लागि एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। विपन्न, असहाय र बेवारिसे बिरामीलाई लक्षित गर्दै अस्पतालहरूले छुट्याएको निशुल्क शय्या कार्यक्रम अपेक्षा अनुसार प्रभावकारी नबनेको पाइएको छ। देशभरका 152 अस्पतालले छुट्याएका 3406 निशुल्क बेडमध्ये 3154 बेड खाली रहेका छन्। सरकारी अस्पतालहरूले तोकिएको भन्दा बढी बेड निशुल्क सेवाका लागि उपलब्ध गराइरहेको दावी गरे पनि निजी अस्पतालहरूमा भने यो व्यवस्था प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेको छैन।
सुदूरपश्चिम प्रदेशको प्रमुख रेफरल अस्पताल सेती प्रादेशिक अस्पतालले दैनिक 1000 देखि 2500 सम्म बिरामीलाई सेवा दिँदै आएको छ। 320 बेड क्षमताको अस्पतालले विपन्न तथा असहाय बिरामीका लागि 120 बेड निशुल्क रूपमा छुट्याएको जनाएको छ। अस्पतालका अनुसार प्रस्तुति सेवाका लागि 80 र अन्य उपचारका लागि 40 बेड निशुल्क राखिएको छ। अस्पताल प्रशासनका अनुसार सामाजिक सेवा इकाइ मार्फत यो आर्थिक वर्षको हालसम्म 3600 भन्दा बढी बिरामीले निशुल्क सेवा प्राप्त गरेका छन्। आवश्यक परेमा भरिएका बेड समेत व्यवस्थापन गरेर सेवा प्रदान गर्ने गरिएको अस्पतालको भनाइ छ।
सेवाहरू सेती प्रादेशिक अस्पतालमा 80वटा बेड कायम गरिएको छ, जुन बेडहरूबाट हामीले निःशुल्क रूपमा सेवा दिँदै आइरहेका छौँ।
सरकारी अस्पतालहरूमा सीमित सङ्ख्यामा भए पनि बिरामीहरूले सेवा पाइरहेका छन्, तर निजी अस्पतालहरूमा भने यो सुविधा अझै प्रभावकारी रूपमा सञ्चालन हुन सकेको छैन। स्वास्थ्य मन्त्रालयको निर्देशन अनुसार निजी अस्पतालहरूमा निशुल्क बेडको व्यवस्था कसरी लागू गर्ने भन्ने विषयमा अन्यलता रहेको प्रदेश सरकारको भनाइ छ। प्रदेश सरकारले निशुल्क बेड मात्र उपलब्ध गराउने कि उपचारसँग सम्बन्धित सम्पूर्ण सेवा निशुल्क हुनुपर्ने भन्ने विषय स्पष्ट पार्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई पत्राचार गरेको जनाएको छ।
10% शय्या हामीले चाहिँ निःशुल्क गर्दै गर्दा त्यो शय्याको शुल्क मात्रै हो अथवा त्यो शय्यामा प्रदान गरिने सम्पूर्ण उपचार, जसमा निदान, पहिचान र उपचारको जुन प्रविधिहरू प्रयोग हुन्छ त्यो सम्पूर्ण समेतको हो भन्ने कुरामा चाहिँ दुविधा उत्पन्न भएको स्थिति छ। यसका लागि सामाजिक विकास मन्त्रालयबाट 2083 वैशाख 2 गते हामीले स्पष्ट निर्देशनका लागि पत्राचार गरेका छौँ।
सरकारले 2077 सालमै ऐन मार्फत सरकारी, निजी तथा गैर सरकारी सबै अस्पतालले आफ्नो कुल सेवाको कम्तीमा 10% विपन्न, असहाय र बेवारिसे बिरामीका लागि निशुल्क उपलब्ध गराउनु पर्ने व्यवस्था गरेको थियो। पछिल्लो समय सरकारले उक्त नियमलाई कडाइका साथ कार्यान्वयन गर्ने प्रयास गरे पनि कागजी प्रक्रिया जटिल हुनु, सेवाबारे नागरिकमा पर्याप्त जानकारी नपुग्नु तथा कार्यान्वयन सम्बन्धी अस्पष्टताका कारण कार्यक्रम अपेक्षित रूपमा सफल हुन सकेको छैन। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
विपन्न, असहाय तथा बेवारिसे बिरामीहरूलाई लक्षित गर्दै अस्पतालहरूले छुट्याएका निशुल्क बेड कार्यक्रम अपेक्षा अनुसार प्रभावकारी बन्न नसकेपछि यसलाई प्रभावकारी बनाउन के गर्नुपर्ला भनेर आज हामीले कैलालीका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
सरकारले नै सर्वप्रथम जनताहरूलाई त्यसप्रति एउटा सचेत बनाएपछि तपाईँहरूले यस्तो सेवा पाउनुहुन्छ है, यस्तो 10% तपाईँले छुट पाउनुहुन्छ है, 10 यति तपाईँको लागि यहाँ यति सेवा छ है भनेर त्यो जानकारी गरायो भनेपछि त्यसको लागि मुख्य आधार भने चाहिँ जनचेतना र जनसमुदायमा एउटा सूचना प्रवाह एउटा हो। त्यसपछि आफूले पाउने अधिकारको लागि जनताहरू पनि खोज्ने वातावरण, खोज्ने बानी बसाउनु आवश्यक छ। किनभने
प्राइभेट सेक्टरमा पनि हामीले यसरी निःशुल्क सुविधा पाउन सक्छौँ कि भन्ने कुराको पनि त्यति प्रष्ट रूपमा जानकारी नभएको र भएको ठाउँमा पनि विभिन्न बहानामा विभिन्न चाहिने संरचना बनाएर प्राइभेट हस्पिटलले त्यसरी तदारुकतापूर्वक सेवा नदिएको हो कि भन्ने पनि लागेको छ। त्यसै गरी कागजी रूपमा पनि एकदम झन्झटिलो छ। अब सुदूरपश्चिमका एकदम विकट ठाउँबाट दार्चुला, बाजुराबाट आएको बिरामीले फेरि उसले चाहिँ आफ्नो एउटा कागजका लागि अथवा चाहिँ सिफारिसका लागि आफ्नो स्थानीय तहसम्म, वडासम्म जानुपर्दा एकदम झन्झटिलो भएको छ र त्यहाँ पुग्नुभन्दा अब सेवा पनि ढिलो हुने र आफूले चाहिँ अझै बढी खर्चिलो हुने समस्या कारणले यो सुविधामा चाहिँ, यो सेवामा चाहिँ कमी आएको छ भन्ने महसुस गरेका छौँ।
जो जति पनि गरिबहरू छन्, जति अलिकति मिडल क्लासकाहरू छन्, अब जुन हिसाबले उनीहरूले सेवा सुविधाहरू पाउनुपर्ने त्यो हिसाबले चाहिँ पाउन नसक्नुमा चाहिँ विशेष गरेर यो जो सरकारको नीति नियम चाहिँ अलिकति फितलो भएको हो कि जस्तो हो। कार्यान्वयन गर्न चाह्यो भने सक्ने हो, नसक्ने होइन, तर अलिकति फितलोपन, वास्ता नगरेको, अनि अब ट्याक्सहरू पनि विभिन्न बहानामा चाहिँ एकपछि अर्को चाहिँ थपेको कारणले गर्दाखेरि पनि निजीले पनि त्यसमा खासै चासो लिइराखेको जस्तो देखिँदैन। मा हेर्दाखेरि चाहिँ पहिलेको भन्दा अब अहिले केही सुधार हुन्छ कि भन्ने थियो, तर त्यो पनि हुन सकेको अवस्थाहरू छैन। अब यसमा चाहिँ सरकारकै यो कमी कमजोरीहरू देखिन्छ, जो यस निकायमा लाग्ने स्वास्थ्य मन्त्रालय होइन, स्वास्थ्य मन्त्रीहरू, स्वास्थ्य निकायहरूकै कमी कमजोरीहरू जस्तो मलाई लाग्छ।
पाल्पा अस्पतालमा सञ्चालन हुँदै आएको मातृ तथा शिशु स्वास्थ्य क्लिनिकले गर्भवती आमा, नवजात शिशु र बालबालिकाको स्वास्थ्य सेवामा सहजता थपेको छ। क्लिनिक सञ्चालन भएपछि नियमित स्वास्थ्य परीक्षण, परामर्श तथा खोप सेवामा सेवाग्राहीको पहुँच बढेको अस्पतालले जनाएको छ।
गर्भधारणको योजना बनाइरहेका दम्पति, गर्भवती आमा तथा नवजात शिशुलाई लक्षित गरी सञ्चालन गरिएको क्लिनिकबाट नियमित स्वास्थ्य परीक्षण, गर्भावस्थाको निगरानी, परिवार नियोजन सम्बन्धी परामर्श तथा विभिन्न स्वास्थ्य सेवा प्रदान हुँदै आएका छन्। 5 वर्ष मुनिका बालबालिकालाई बीसीजी, क्षयरोग, धनुषकङ्कार लगायतका विभिन्न रोग विरुद्धका नियमित खोप सेवा पनि यही क्लिनिक मार्फत उपलब्ध गराइँदै आएको छ।
आमाहरू बच्चाहरू आउनुहुन्छ के अरे होइन, आमाहरू चाहिँ अब गर्भ जाँचको लागि आउनुहुन्छ, गर्भवती जाँच गर्नको लागि आउनुहुन्छ। त्यसपछि बच्चाहरूलाई लिएर अब खोपको लागि, त्यस पछाडि वृद्धि अनुगमन चार्ट भनेर भन्छ, उमेर अनुसार बच्चाको तौलहरू छ कि छैन भनेर त्यो तौल लिन आउनुहुन्छ बच्चाहरू। अनि त्यसपछि परिवार नियोजनको सेवा र परामर्श लिनलाई आउनुहुन्छ।
पाल्पा अस्पतालका अनुसार चालु आर्थिक वर्षको साउन 1 गतेदेखि जेठ 22 गतेसम्म करिब 6000 गर्भवती आमा र शिशुले क्लिनिकबाट सेवा लिएका छन्। परिवार नियोजनका अस्थायी साधन, कन्डम, पिल्स, डिपो, इम्प्लान्ट र आइयुसिडी लगायतका सेवा नियमित रूपमा उपलब्ध छन्। साथै बालबालिकाको नियमित तौल र वृद्धि विकास निगरानीलाई प्रभावकारी बनाउन हिमालयन ग्रुपको सहयोगमा तेल, साबुन र पाउडर सहितका सामग्री पनि वितरण गरिँदै आएको छ।
म चाहिँ यहाँ अहिले बाबुको लागि खोप लाउन 45 दिनको खोप लाउन लागेको। मैले यहाँ आफूलाई आफू गर्भवती हुँदा पनि यहीँ चेक गराइराखेको थिएँ, त्यही भएर अहिले बाबुको 45 डेजको भ्याक्सिन पनि यहीँ लगाउन सजिलो हुन्छ भनेर यहीँ आएको।
स्वास्थ्यकर्मीका अनुसार पछिल्ला वर्षमा गाउँघरका स्वास्थ्य चौकी, खोप क्लिनिक तथा अस्पतालबाट सञ्चालन हुने सामुदायिक स्वास्थ्य सेवामा पहुँच बढेकाले सेवाग्राहीलाई उपचार र परामर्श सेवा लिन सहज भएको छ। स्वास्थ्यकर्मी र महिला स्वास्थ्य स्वयंसेवीका मार्फत प्रदान गरिने यस्ता सेवाले आमा र शिशु दुवैको स्वास्थ्य सुरक्षित बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। सुनिल कार्की, सार्वजनिक सेवा प्रसारण, एनटिभि न्युज, पाल्पा।
अत्याधिक गर्मीसँगै चलेको तातो हावाले बाँकेसहित तराई क्षेत्रको जनजीवन प्रभावित बन्दै गएको छ। तातो हावासँगै चर्को घामले अत्यावश्यक काम बाहेक बाहिर निस्किने अवस्था नभएपछि दिउँसो पनि सहर, बजार र ग्रामीण सडकमा मानिसहरूको चहलपहल निकै कम देखिन थालेको छ। अत्याधिक गर्मीले सबैभन्दा बढी ज्याला मजदुरी गर्ने प्रभावित भएका छन्। गर्मी अत्याधिक बढेपछि बाँकेको कोहलपुर नगरपालिका र नेपालगञ्ज उपमहानगरपालिकाले विद्यालयहरू आजदेखि बिदा दिएका छन्। कोहलपुरले आजदेखि 3 दिन बिदा दिएको छ भने नेपालगञ्जले भोलिदेखि 29 गतेसम्म बिदा दिएको छ। उच्च तापक्रम तथा तातो हावाका कारण विद्यार्थीहरूको स्वास्थ्यमा प्रतिकूल असर पर्न सक्ने जोखिमलाई मध्यनजर गर्दै पालिकाहरूले बिदा दिने निर्णय गरेको सूचना जारी गर्दै जानकारी दिएका हुन्। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। भारत सरकारले लागू गरेका विभिन्न नीतिगत व्यवस्थाको असर सुदूरपश्चिम प्रदेशको पर्यटन क्षेत्रमा देखिन थालेका छन्। भारत हुँदै नेपाल प्रवेश गर्ने विदेशी पर्यटकको संख्या उल्लेख्य रूपमा घटेपछि पर्यटन व्यवसाय प्रभावित बनेको छ।
सुदूरपश्चिम प्रदेशमा नेपाल भारत सीमावर्ती नाका भएर आउने विदेशी पर्यटकको संख्यामा उल्लेख्य कमी आएको छ। भारत हुँदै नेपाल प्रवेश गर्ने विदेशी पर्यटकको संख्या पछिल्लो समय ह्वात्तै घटेको हो। भारतले विदेशी नागरिकका लागि लागू गरेका नयाँ नियम तथा नीतिका कारण नेपाल आउने पर्यटकको संख्या घटेको हो। कैलालीको मोहना स्थित अध्यागमन कार्यालयको तथ्याङ्क अनुसार सन् 2024मा 30 जना विदेशी नागरिकलाई पर्यटक भिसा प्रदान गरिएको थियो भने नेपालबाट बाहिरिने 32 जना गरी 62 जनाको आवागमन अभिलेखीकरण गरिएको तथ्याङ्क छ। तर सन् 2025 को जनवरी महिनामा भने केवल एकजना विदेशी नागरिकलाई मात्रै पर्यटक भिसा प्रदान गरिएको तथ्याङ्कले देखाएको छ। भारतले विदेशी नागरिकलाई आफ्नो भूभाग हुँदै नेपाल प्रवेशमा रोक लगाएपछि विदेशी पर्यटकको आवागमन ह्वातै घटेको अध्यागमन कार्यालय कैलालीकी सूचना अधिकारी शान्ति बुढाले बताउनुभयो।
इन्डियाले गर्दा चाहिँ अब त्यो बन्द रहेको अवस्थाले 2025मा चाहिँ हाम्रो जम्मा एकजना चाहिँ आउन पाउनुभयो उताबाट प्रस्थान लगाएर यहाँ एकजनालाई अराइभल छाप दियौँ भने डिपार्चरमा चाहिँ हामीले 4 जना यहाँबाट पठायौँ। त्यसपछि चाहिँ पठाउँदा चाहिँ यो जनवरीतिर पठाउँदा 2 जनाको हाम्रो डिपार्चर क्यान्सल गर्नु परेको भएर त्यसपछि औपचारिक जानकारी नआए पनि इन्डियाबाट चाहिँ हामीलाई बन्द भएको अनौपचारिक रूपले चाहिँ नपठाउनु होला भन्ने जानकारी भएको भएर अहिले चाहिँ पुरै आवागमन चाहिँ ठप्प छ।
कोरोना महामारी पछिको अवस्थामा पर्यटन गतिविधि बिस्तारै सामान्य बन्दै गए पनि विदेशी पर्यटक आवागमनमा आएको गिरावटले सुदूरपश्चिम प्रदेशको पर्यटन व्यवसायमा असर परेको छ। सुदूरपश्चिमका प्रमुख पर्यटकीय गन्तव्य खप्तड, शुक्लाफाटा, दोधरा चाँदनी र बडी मालिकामा समेत विदेशी पाहुनाको संख्या घटेको व्यवसायीहरू बताउँछन्। नेपाल राष्ट्र बैंकको अध्ययनले समेत सुदूरपश्चिम प्रदेशमा विदेशी पर्यटक आवागमनमा कमी आएको उल्लेख गरेको छ। विदेशी पर्यटक आवागमनमा आएको गिरावटले सुदूरपश्चिमको पर्यटन क्षेत्र चुनौतीपूर्ण अवस्थामा पुगेको अध्यागमन कार्यालय कैलालीकी सूचना अधिकारी शान्ति बुढाले जानकारी दिनुभयो।
फारवेस्टको रोडवेजको गड्डा चौकी र यो गरी दुईटा नाकाहरू छन् हाम्रो इन हुनलाई। अनि पर्यटनको हिसाबले मुख्यतः र खास गरी अब यो एरियामा बस्ने पहिला नेपालीहरू विदेशी पासपोर्ट होल्डरहरू अब घर आउने क्रममा चाहिँ त्यसरी पनि आउने गरेको छन्। भिजा एक्सटेन्सन, भिजाको म्याद थप गर्ने, एउटा भिजादेखि अर्को भिजामा चाहिँ रूपान्तरण गर्ने, जसरी टुरिस्टलाई चाहिँ रिलेसन भिजामा रिलेसन भिजा दिने, मेरिज भिजा दिने कामहरू पनि भइराखेको छ।
विदेशी पर्यटकको आवागमनमा आएको गिरावटले सुदूरपश्चिम प्रदेशमा पर्यटन क्षेत्रको आम्दानी घट्नुका साथै स्थानीय अर्थतन्त्रमा समेत असर परेको छ। पर्यटन व्यवसायीहरूले भारतसँग समन्वय गरी पर्यटक मैत्री नीतिगत पहल गर्न सरकारसँग माग गरेका छन्। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
हप्ताको पहिलो कारोबार दिन शेयर बजार आज दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 20.27 अङ्कले घटेर 2735.14 बिन्दुमा झरेको छ। आज फाइनान्स बाहेक सबै समूहको सूचक घटेकोमा व्यापार समूहको सूचक 1.77% ओह्रालो लागेको छ। आज 222वटा कम्पनीको सेयर घटेकोमा 42वटाको बढेका छन्। यस्तै 6वटा कम्पनीको सेयर मूल्य भने आज स्थिर रहेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। गएको शुक्रबार 5 अर्ब 62 करोडको कारोबार भएकोमा आज 356वटा कम्पनीका 92,36,000 किता सेयर 4 अर्ब 8 करोड रुपियाँमा किनबेच भएका छन्। अब खेलकुद प्रसङ्ग। हङकङलाई हराउँदै नेपालले एसियाली खेलकुद छनौटको उपाधि जितेको छ। सिङ्गापुरमा आज भएको फाइनलमा नेपालले हङकङलाई DLS नियमका आधारमा 19 रनले हराएको हो। हङकङले दिएको 189 रनको लक्ष्य पछ्याएको नेपालले 11 ओभर 3 बलमा 2 विकेट गुमाएर 114 रन बनाएको अवस्थामा वर्षाले खेल प्रभावित हुन पुगेको थियो। त्यसअघि टस हारेर ब्याटिङ गरेको हङकङले 20 ओभरमा 7 विकेट गुमाउँदै 188 रन बनाएको थियो। यो प्रतियोगिताबाट नेपाल, हङकङ, मलेसिया र ओमान एसियाली खेलकुदमा छनौट भएका छन्। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। विकास सूचकाङ्कमा पछाडि रहेका कर्णाली र मधेस प्रदेशलाई आगामी आर्थिक वर्ष सङ्घीय अनुदान धेरै, कर्णालीका लागि 17 अर्ब बढी विनियोजन। सुदूरपश्चिम प्रदेश सरकारको मन्त्रीमण्डल पुनर्गठनको तयारी, सरकारका मुख्यमन्त्री बाहेक सबै मन्त्री र राज्यमन्त्री फेरिँदै। सङ्घीय सरकारद्वारा अनावश्यक र कार्यबोझ भएका 31वटा सरकारी निकाय खारेज, पुनर्संरचनापछि राज्यलाई वार्षिक 20 अर्ब बचत हुने अपेक्षा। विपन्न अनि असहाय बिरामीका लागि अस्पतालले छुट्याएका निशुल्क बेड कार्यक्रम प्रभावकारी बनेनन्, देशभरमा निशुल्क बेडमध्ये 3000 बढी बेड खाली। र हङकङलाई हराउँदै नेपालले एसियाली खेलकुद छनौटको उपाधि जित्यो। हङकङ DLS नियमका आधारमा 19 रनले पराजित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।